Hello guys, good morning, welcome back to my new vlog. मेरो नयाँ भ्लगमा हजुरलाई स्वागत छ गाइज। शुभ बिहानी, शुभ स्वागतका साथ म भ्लग स्टार्ट गर्दैछु गाइज होइन। अनि एका बिहानै नाइट काम गर्दा चाहिँ अनि के हुँदछ भन्दा होइन, यो सम्पूर्ण गाडी हुँदछ। यो गाडीको चाहिँ मैले हिउँ पन्साउनु पर्ने छ होइन। पहिलो कामै त्यही हो गाइज होइन। बिहान उठ्यो, सरसफाइ गरियो, अनि चट्ट अब यो गाडीहरूको चट्ट हिउँ सफा गर्ने हो होइन। कस्तो दामी रातो ल्याङ्कुजर है, धेरै समयपछि दामी चरा पुरै बासिरहेको छ गाइस। चुइँ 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 गरेर सुरिलो स्वरमा कराइरहेको छ, बोलिरहेको छ, बासिरहेको छ, के भन्छ यसलाई होइन। हिउँ यस्तो बवाल छ गाई, गाडीमा मात्रै माथि पनि हिउँको पुरै ढिक्कै बनिसकेको छ माथि होइन। यस्तो छ है काम गर्ने ठाउँको माथि। अनि हिउँ हिउँ छ। हिजो फेरि दामी हिउँ परेको रहेछ, राति थाहा नै भएन गाइस। बाटो यस्तो छ, यो सब हिउँ पन्साउनु पर्ने हुन्छ होइन। ल गाइस, आजको भिडियो मैले सुरु गरिसकेको छु। आज के कति गर्ने छ सम्पूर्ण कुरा सेयर गर्न चाहन्छु। पहिले सुरुमा जुत्ता लाएर आउनेछु होइन। गाइस, बुट लाउनु पऱ्यो नि त, नत्र हिउँ सब छिर्छ। अनि उता काम लाग्न लागिसकेको छ होइन, उडाउन लागिसकेको छ। ल हिउँको ढिक्कै नै छ गाइस। लास्ट जार छ, यो लुगा पनि पातलो छ, एउटा मात्र लुगा लगाएको छु। अब चट्टै एउटा कोट लाउनु पर्ने छ अनि हिउँ सफा गर्नुपर्ने छ है गाइस। ल म चाहिँ जुत्ता लाउँछु अहिले खलेको। ओके गाइस, म चाहिँ होइन हिउँ पन्साउनलाई पुरै लुगा लाएर आइसकेको छु। यो चाहिँ यस्तो प्रकारको कोट हो गाइस, लङ कोट चाहिँ यस्तो लामो कोट, बुट सुट होइन, यस्तो तातो आउँछ कि लाउने बित्तिकै मजा आउँछ गाइस है। ओहो, मास्क पनि सेतो, यहाँ हिउँ पनि सेतो सेतो होइन। अब मजा आउँछ गाइस, अब काम गर्न मजा आउँछ। ल गाइस, अब म पुरै हिउँ पन्साउने छु अनि चाहिँ भेटौँला है त। ल ओके, फाइनली गाइस पसिना आयो, हात चाहिँ थिराइरहेको छ। काम चाहिँ मेरो सकिसकेको छ, काम चाहिँ मजाले लागिसकेको छ यताबाट। ओएमजी, धेरै समयपछि घाम लाग्यो, एकछिन घामै तापिदिनु हो अब त। ल गाडी चाहिँ तलक्क टल्किसकेको छ होइन, यस्तो दामी टल्किसकेको छ। ओहो हो, अब बुटको ठाउँमा फेरि जुत्ता लाउनु पर्ने छ। एकछिन काम आयो गाइस, बस्नु होला। ल चिसो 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 हावामा यसै मन बरालिन्छ, के भो आधी रातमा यो मन तिमीलाई नै खोज्दछ चिसो।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
अयो गाइज, गाइज फाइनल्ली रुममा पनि आयो। लामो ड्युटी पछि गाइज, हिजो रातिदेखि ड्युटी गरेको, आज 2 बजे गाइज ब्रेक टाइममा आएको छु। अनि यहाँ खल्तीमा के छ गाइज, म तपाईँलाई देखाउने छु गाइज। आज भ्यालेन्टाइन डे स्पेसल भएर यहाँ गिफ्ट दिएको छ गाइज, चक्लेट गिफ्ट दिएको छ होइन। यस्तो हो नि त। यहाँ चाहिँ जापानमा कस्तो हुँदो रहेछ भन्दा यो फुल दिने यस्तो चलन होइन गाइज, यस्तो चक्लेट दिने चलन हुँदो रहेछ होइन। सबै स्टाफहरूलाई यस्तो चक्लेट दिएको छ होइन। यस्तो छ, डेटिङ जाने भन्ने पनि थाहा रहन्छ यिनीहरूलाई, के गर्नु, पुरै चक्लेट खाने मनाउने गाइज। अनि यस्तो जस्तै मनपर्ने केटा अथवा केटीले चक्लेट दियो भने चाहिँ त्यसको रिटर्नमा चाहिँ झन्डै एक महिना, यो महिनाको अन्तिममा, फेब्रुअरीको अन्तिममा फेरि उल्टो गिफ्ट दिनुपर्ने हुन्छ अरे गाइज। ठुलो चक्लेट दियो भने त्योभन्दा ठुलो राम्रो उपहार त्यस्तो दिनुपर्ने चलन हुन्छ अरे यहाँ। अनि अर्को काम के छ भन्दा यो एउटा चिठी आएको छ मलाई होइन, मैले पढिसकेको छु। अब यो चिठी चाहिँ सियाक्सोबाट आएको, सियाक्सो भने नगरपालिका, महानगरपालिका, नगरपालिकाबाट आएको गाइज। अब त्यहाँनिर अगाडि छ यस्तो खसाल्ने ठाउँ, त्यहाँ गएर हामी खसाल्न जानेछौँ। अनि कस्तो ठाउँ रहेछ, कस्तो हुँदो रहेछ म तपाईँलाई देखाउने छु होइन। अनि यहाँ के के यस्तो हुन्छ गाइज है, यस्तो नमुना पत्रहरू नि कति धेरै छन् त, हामी विदेशी हो नि त, भाषा बुझ्दैन भनेर इक्जाम्पलहरू यस्तो ठुलो ठुलो इक्जाम्पल दिइरहेको हुन्छ, त्यही हेरी हेरी भरेको गाइज है। बल्ल तल्ल 3 घन्टा लाग्यो यस्तो जाब गर्नु पनि, नआएर हैरान गाइज, यस्तो अवस्था छ। लगाएछ अब यो चाहिँ सट्ट साइडमा हाल्नेछु होइन। अनि एकछिन लुगासुगा खोलेर अब कहाँ रेस्ट गर्नेछु, मुखसुख धुनेछु गाइज होइन।
बिहानदेखि ड्युटी गरेर हो कि यहाँ त पुरा चिप्रै आइरहेको रहेछ त, मेरो त पुरै निद्रा नपुगे जस्तो भइरहेछ होइन। हेरौँ गाइज अब के हुन्छ। चट्ट अब म पहिले लुगा खोल्नेछु अनि चाहिँ चिठी पुऱ्याउनु जानुपर्छ ल हो, त्यहाँ पहाडी माथि डाँडा चढ्नुपर्छ। Let's go guys, अब चाहिँ म फ्रेस हुन जानेछु, त्यसपछि फ्रेस भएर आएर हामी भेट्नेछौँ। Let's go है त। फाइनल्ली गाइज फ्रेस मुख पनि धोएर आइसकेको छु होइन गाइज। अनि चिसो भएर चट्टै एसी खोलेको हप्पाउँदा झन् फ्रेस नहुने कि यो पुरै तातो चाहिँ हुन्छ, तर कस्तो कस्तो हुन्छ होइन गाइज। अब बाहिर हिउँ खान जानेछु अनि फ्रेस पनि हुनेछ। चिठी पुऱ्याउनु पनि काम छ गाइज होइन, चिठी पुऱ्याउनु पऱ्यो। अनि के के रहेछ यो चाहिँ खोलेर हेरौँ न त, हेरौँ खाऊँ होइन गाइज। ल गाइज म चाहिँ यस्तो ओपन गरिसकेको छु होइन। कतिवटा छ, 1 2 3 4 5, पाँचवटा छ हो। अब एउटा इचिगोवाला खाउँ न त। ल गाइज इचिगो दामी रहेछ। यो चाहिँ हट सेप भएको रहेछ गाइज, मजा आयो गाइज, मिठो दामी। यहाँ गुम्बाको पनि छ मेरो चट्ट, यहाँ गुम्बाको छ होइन। ल गाइज यो चट्ट ओहोरो पनि गएर आउनुपर्छ होइन, त्यही भएर चट्ट रुमाल टावेल राखेँ, चिट्ठी हालेँ गाइज। अब हामी बाहिर जानेछौँ। बाहिर जानुभन्दा पहिला चाहिँ यो चाहिँ कोकोनट ओइल गाइज, यो नरिवलको तेल ला बिर्को कोकोनटको तेल होइन। आज हल्का लाइट आइरहेको छ मजाको, त्यही भएर यसलाई अलिकति लाइटमा राख्नुपर्ने छ। अर्को पनि छ यहाँ, ऐना पनि छ। ल अलिकति लाइट खानु पऱ्यो नि त होइन। अनि त्यहाँबाट यो चाहिँ मनी प्लान्ट गाइज, मैले पानी मात्र डुबाएर राखेको छु होइन। यो हिचाको बोट पनि छ गाइज, हिचाको पनि सकरखण्डको बोट है। यो दुई पत्ता चाहिँ सकरखण्डको बोट हो, यो दुई पत्ता जस मिलिरहेछ, ग्रो भइरहेछ यिनीहरू पनि। ल ओके गाइज, अब चाहिँ हामी सरक्क चिठी पुऱ्याउन जानेछौँ अनि त्यहीँबाट चाहिँ म ओहोरो जानेछु। Let's go guys, चल्थ्यौँ। ओके फाइनल्ली गाइज, त्यो समय म बाहिर निस्किसकेको छु होइन। आँखै पुरै खोल्नलाई गाह्रो कि यो तर्किएर गाइज होइन, चिसे ताम्मे भएको भएर मजा आउँदैछ गाइज, मजा मजा यसमा चाहिँ मजा। यहाँ क्या दामी गार्डन छ होइन छिमेकीको गाइज। यो पुरै हिउँले अहिले चाहिँ के पनि देखिरहेको छैन होइन। अब भोलिपछि हिउँ सकेपछि म देखाउँला। यस्तो बबालको फुलहरू छ यहाँ, अनि रुख बबाल छ। है अलिकति धेरै टाढो त छैन, 2 मिनट जति बाटो छ गाइज। यो चिठी खसाल्ने ठाउँ होइन, पोस्ट अफिस होइन गाइज, पोस्ट समथिङ समथिङ। ला त्यो त बाटै बन्द छ त, यहाँबाट जानुपर्ने। ओहो यो जोस यो ग्लास भएको ठाउँबाट जाने हो होइन। गोरेटो बाटो थियो, बाटै बन्द छ त, यहाँबाट सम्भवै छैन, कसरी चढ्ने। यहाँबाट जाने बाटो थियो, यताबाट बाटै छैन रहेछ होइन। अब मेन रोडसम्म जानुपर्ने भयो गाइज। ल ओके गाइज, हामी मेन रोडसम्म जानेछौँ। जस्तो क्या बबाल देखेको छ, पाल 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 जस्तो है हिउँले। आमामामा। अनि स्केटिङ खेल्ने ठाउँ अहिले ठ्याक्कै बन्द हुन्छ यो 2 बजेपछि चाहिँ, त्यही भएर चाहिँ छैन के पनि है। अनि सेतोमा कालो गाडी कस्तो राम्रो देखेको छ। अनि यहाँ जापानको गाडी फेरि अलि अलगै हुन्छ गाइज। म फर्स्ट टाइम आउँदा म त उहाँ परेँ क्या, गाडी देख्दा यो गाडी हो कि होइन कार हो कि यो भेन हो, कन्फ्युज हुने क्या गाइज। यस्तो प्रकारको हुन्छ, ठ्याप्चो हुन्छ यस्तो प्रायः जापानिजहरू होइन, अनि बुढाबुढीहरू अनि अलिकति हुन्छ नि यङहरूले चाहिँ अलिक कमी चढे हुन्छ, अलिकति बुढाबुढीहरूको लागि चाहिँ टार्गेट गरेर बनाएको हुँदो रहेछ यसमा। यसमा अलिक दामी सिस्टम हुँदछ, दामी सिस्टम हुँदछ कि गाइज। यो पुरै अटो ब्रेकिङदेखि लिएर सबै कुराहरू हुँदछ होइन। क्यामेरा पनि मजाको हुन्छ अगाडि पछाडि होइन, दायाँ बायाँ, त्यही भएर यो अलिक सुरक्षाको लागि दामी छ होइन। अनि अलिकति त्यो पनि छ यसमा, स्पेस पनि अलि हाइट पनि हुन्छ, अनि पछाडि बच्चा राख्नु मिल्ने हरेक चिज हुन्छ कि ठाउँ चाहिँ। अनि अलिकति कम्प्याक्ट भन्नु चारपाटे हुन्छ, अनि बस्नलाई सजिलो कम्फर्टेबलको हिसाबले पनि दामी छ यो गाडीहरू। प्रायः जापानिजहरूको चाहिँ सबैको यो यस्तै गाडी हुँदछ गाइज यहाँ चाहिँ है त। ल यस्तै हो, यहाँ पहाडी छ, यस्तो छ अवस्था। अनि डाँडा काँडा यस्तो छ, पात केही पनि छैन। यहाँ डोजर करायो त हिउँ पन्साउनु लागिरहेछ जस्तो, यहाँ हिउँ पन्साउँदैछ मान्छेहरूले गाइज। अब म चाहिँ माथि मेन बाटोमा पक्रन्छु अनि त्यसपछि भ्लग बनाउँछु गाइज।
गाइज अस्तिको भिडियोमा तपाईँहरूले हेर्नुभएको भए कति लेख्नुभयो, यही हिउँ थियो गाइज, कम्मरसम्म आउने हिउँ थियो होइन। आज झन् झन् म जतिकै आइसकेको छ हिउँ, यति माथि छ, यस्तो हिउँ छ गाइज होइन। यहाँसम्म हिउँ आइसकेको छ है लगभग। यस्तो बवाल भएको छ यो ठाउँ। आमामामामा, यस ठाउँमा अब डोजरले यता चाहिँ पन्छायो होइन, अनि यहाँ साइडमा थुपार्दै थुपार्दै यस्तो भएको होला गाइज होइन। यस्तो भएको अवस्था छ यहाँ। अनि हामी चाहिँ यहाँ अब राम्रो बाटोमा आइसकेका छौँ। तातो पानी बगिरहेको छ, ऊ त्यहाँ बाफ पनि उठिरहेको छ। त्यही भएर चाहिँ यहाँ चाहिँ हिउँ छैन गाइज। यतिमा सेताम्य तपाईँले हिउँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पानी बगिरहेको छ, यो चाहिँ तातो पानी हो गाइज है। यो यहाँ पनि धितो बगिरहेको छ, म तपाईँलाई देखाइदिनेछु। यसरी पाल पारेर तातो पानी चुहाइरहेको छ गाइज। अनि यसले गर्दा हिउँ चाहिँ जम्न पाउँदैन अनि बाटो क्लिन भएर बस्छ, नत्र चाहिँ गाडी सिधै तल हो गाइज, सिलुप्प चिप्लेटी खसेर। यस्तो प्रकारको तातो पानी कल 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 बगिरहेको छ। सानो मसिनो हिउँ फेरि पर्न लागेको छ गाइज है यो समय। अनि अलिकति अब हामी मेन रोड पुग्न लागिसकेको अवस्था छ गाइज। खै यो चाहिँ हाम्रो काम गर्ने ठाउँको बोर्ड हो। अनि यहाँ यस्तो छ, यो साकुराको बोर्ड हो गाइज। फुलपछि साकुरा फुल फुलेपछि पैँ फुलेपछि यस्तो मजाको देखिन्छ। यो सल्लाहको बोर्ड हो। अनि यहाँ यस्तो छ, यो बाटोमा चाहिँ फेरि पानी पनि बगाएको छैन अनि हिउँ पनि छैन गाइज। यो किन होला थाहा छ त तपाईँहरूलाई? यहाँ म भनिदिने छु होइन गाइज। यो बाटोमा चाहिँ तल तातो पानीको पाइपहरू राउन्ड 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 गरेर बिछाइरहेको छ यस्तो गोलो गोलो गोल गरेर। अनि त्यही भएर यो बाटोमा एउटा पनि हिउँ जम्दैन। अनि यो बाटो अरू बाटोभन्दा अलिकति तातो तातो जस्तो फिल पनि हुँदछ गाइज होइन। जति ठुलो हिउँ परे पनि यो बाटोमा चाहिँ हिउँ जम्दैन गाइज। यहाँ तातो पानी बगिरहेको छ। यहाँको लोकल गाडी भयो गाइज है, 2 घन्टाको एउटा जति आउँछ, गाह्रो छ यता, ननिस त बसै आउँदैन यहाँ। ओके फाइनली गाइज म चाहिँ मेन रोडमा आइसकेको छु। ठुलो बाटो मेन रोड हो यो चाहिँ होइन। अनि यहाँनिर चाहिँ तपाईँको बस बिसाउने ठाउँ पार्किङ स्टेसन छ होइन। चट्ट त्यसकै नजिकैमा चाहिँ एउटा लेटर खसाल्ने ठाउँ पनि छ गाइज है। ओके फाइनली गाइज यहाँनिर चाहिँ पोस्ट खसाल्ने ठाउँ छ होइन। यहाँ जेपी पोस्ट छ गाइज, यो सरकारी पोस्ट हो। अनि यहाँनिरबाट यस्तरी टक्क सजिलो छ होइन। सल्लाहको छिराइदिएपछि यहाँ मजाले भन्ने ठाउँमा पुग्दछ गाइज। यस्तो प्रकारको हुँदछ है, केही पनि छैन, सिम्पल छ, यस्तो छ, दायाँ बायाँबाट यस्तो छ गाइज। ल चिठी पनि पठायौँ गाइज होइन, राखियो। अब यस्तो छ, पर्खाल जस्तो देखेको छ है, सिधा हिउँको यस्तो छ। अनि यहाँ फुरफुरी हिउँ मजाले झरिसकेको छ मसिनो। अनि हावा पनि चल्दछ गाइज। यसमा चाहिँ अलिक चिसो छ कि झन् लास्टै चिसो हुने कि यो चिसो मसिनो, यो के भन्छ, यो कपास जस्तो होइन, मसिनो गाइज, देशी मल जस्तै हुँदछ है एक प्रकारको। कस्तो हिउँ यो भनौँ गाइज, यस्तो आएपछि झन् जाडो छ गाइज। यस्तोमा चाहिँ यो घर पुरै गायब हुन लागेको अवस्था छ गाइज यहाँ होइन। गाउँमा घर पुरै चाहिँ हिउँले पुगिसकेको अवस्था छ। अब जाडो छ गाइज। अनि यहाँ हिलाम्मे छ होइन। ल गाइज अब चाहिँ हामी चट्ट ओफुर जानेछौँ। अनि त्यसपछि चाहिँ रुम पुगेर भ्लग गरौँ होला। Let's go guys. मजिलो गाइज, ड्युटी पनि टाइम जुल। नछक चट्ट फिना मुनु न ड्युटी नछक सर्लक्क फी मालिक ल। ल ड्युटी छक चट्ट वना वे माल ठौँ भ्लग ठरेख। ल ओके फाइनली गाइज अहिले चाहिँ म ड्युटी जानलाई रेडी भइसकेको छु। 6 बज्न लागिसकेको छ, 10 मिनट बाँकी छ गाइज। म चाहिँ सर्लक्क रेडी भइसकेको छु, लुगा सुगा लाग्यो गाइज होइन। ल यस्तै हो, नेवारी भाषामा भ्लग बनाउनु खोजेको, नेवारी भाषा बिर्सेको जस्तो भयो त होइन, धेरै समयपछि बोल्दा ल गाह्रो छ गाइज है। ल गाइज अब म ड्युटीमा जानेछु। आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। तपाईँहरू कसरी बित्यो कमेन्ट गर्न नभुल्नु होला गाइज। आशा छ तपाईँहरूको दिन पनि राम्रो भयो होला। ल गाइज अहिले चाहिँ आजको भ्लग यतिको पनि राख्न चाहन्छु। अनि भोलिको दिनमा नयाँ नयाँ भिडियोजका साथ, भ्लगका साथ म फेरि पनि उपस्थित हुने नै छु गाइज। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् अनि खुसी पनि बाँड्नु होला। आजलाई चाहिँ यति नै। सी you अनि बाई बाई गाइज, भोलि फेरि भेटौँ होला।